विगत २०१७ को गोर्खाल्याण्ड आन्दोलनपछि ६ वर्षको अन्तरालमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले डीएसटीभी इण्डिया न्युज साथै डीएसटी दार्जीलिङसँग एक महत्वपूर्ण अन्तर्वार्ता दिएका छन्। उनको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाले दिल्लीको जन्तर मन्तरमा छुट्टै राज्य गोर्खाल्याण्ड मागको ३ दिने धरनाको आज पहिलो दिन सम्पन्न भएको छ। उक्त धरनामा उपस्थित गोजमुमो अध्यक्ष बिमल गुरुङले केन्द्र सरकारप्रति प्रश्न तेर्स्याउँदै आगामी २०२४ भन्दा अघि नै गोर्खाहरूको माग पूरा भएको हुनुपर्छ भनी डीएसटीभी इण्डिया न्युज साथै डीएसटी दार्जीलिङ मिडिया मार्फत बताएका छन्।
दार्जिलिङ ठीक 6.5 साल बाद विमल जी का फिर मैं सामना सामने हूँ। विमल जी जब दार्जिलिंग का आंदोलन चल रहा था उस वक्त डीएसटीवी को एक इंटरव्यू दिया था, उसके बाद उन्हें वन टू वन इंटरव्यू बहुत काफी कम दिया था। क्या विमल जी, कैसे हो आप?
बहुत ठीक हूँ अभी।
हाँ विमल जी, आपको इस बार दिल्ली का जंतर मंतर में झंडा चल रहा है, दिल्ली का जंतर मंतर में जो झंडा चल रहा है, इसका वजह क्या है?
ये वजह तो आपको तो मालूम होगा, बहुत आगे से आपको जानते हैं, आपका डिस्ट्रीब्यूट जो चैनल है उसको बहुत आगे से ये मुद्दा के लिए अभी लोग मोर्चा चल रहा है। तो अभी हम लोग जो 4, 5, 6 जो धरना चल रहा है, तो ऐसा धरना तो बहुत बार किया है।
जी।
2009 से हमने, 2007 से हम लोग को जो पार्टी जो गठन हुआ उसका बाद में हम लोग बहुत बार यहाँ दिल्ली में धरना, बड़ा बड़ा धरना किया, लेकिन अभी तक जो हमारा डिमांड हो, आइडेंटिटी क्राइसिस हो, वो फुलफिल नहीं हुआ। और हम लोग चाहते हो कि भारत सरकार और भारत सरकार चलाने वाला जो अभी भारतीय जनता पार्टी हो, उसको 2009 में, 2014 में, 2019 में हमने योगदान दिया है, वो योगदान के आधार में भारत सरकार को ये हमारा आइडेंटिटी क्राइसिस फुलफिल करना होगा। इसीलिए आज 4, 5, 6 को धरना हमने दिल्ली में रखा हुआ।
विमलजी, तपाईँलाई म नेपालीमा एउटा क्वेसन सोधिराख्न चाहन्छु। Because हेर्नुहोस् विमलजी, तपाईँ जतिखेर सियासतमा थियो र सत्तामा थियो त्यति बेर तपाईँ कामयाब हुन सकेको थिएन। अहिले तपाईँलाई लाग्छ भारतीय जनता पार्टी तपाईँहरूको यो डिमान्डलाई फुलफिल गराउँछ?
मैले तपाईँको सत्तामा हुँदाखेरि मैले आवाज गरेँ, अनि सत्ता त्यसको लागि छोडेँ, मैले मेरो आइडेन्टिटीको लागि छोडेँ, मेरो जातिको मुद्दाको लागि। म सत्तामा हुँदाखेरि नै मैले आफ्नो मुद्दा, आफ्नो एउटा सत्ता छोडेको र म सत्ता लोभी होइन। सत्तामा बसेर मैले राजनीति गरेको थिएँ, तर सत्तामा बस्दाखेरि मलाई त्यो राजनीति धेरै पोल्यो, त्यसले गर्दा म सत्तादेखि बाहिर आएर आज म यो अवस्थामा मैले धेरै स्ट्रगल गरेँ, तर पनि आज म आफ्नो पहिचानको लागि गरि नै रहेको छु र आज त्यही कारणले हामी छौँ।
विशेष सूत्रबाट जानकारी प्राप्त भएको छ डिएसटिभीलाई नर्थ ब्लकमा तपाईँहरूको होम मिनिस्टरसँग कम्युनिकेट गर्ने कोसिस गर्नुहुँदैछ वा एपोइन्टमेन्ट माग्नु भएको छ,
गलत, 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 गलत हो, किनभने हाम्रो धरना जन्तर मन्तरमा छ।
यो गलत हो? हजुर।
अनि यो जन्तर मन्तरबाट हामीले भारतको प्रधानमन्त्री होम मिनिस्टरलाई एउटा मेसेज दिन चाहेको, तपाईँले राखेको, तपाईँले जुन आफ्नो पोलिटिकल मेनिफेस्टोमा राखेको, अघि सङ्कल्प पत्रमा राखेको जुन चाहिँ गोर्खाल्यान्डको एउटा पोलिटिकल समाधान गर्छौँ, पहाड तराई डुवर्स गोर्खा आदिवासी राजवंशी भनेर राख्नुभएको डिमान्ड चाहिँ आजसम्म फुलफिल भएको छैन, कहिलेसम्म फुलफिल हुन्छ?
ज्यू।
र अब 2024 आयो, फेरि 2024सम्म तपाईँले मेनिफेस्टोमा टारेर हामीलाई टार्ने त भन्ने कुरो चाहिँ क्वेसन गर्न आएको।
अच्छा विमलजी, तपाईँले यो क्वेसन एकदम राम्रो गर्नुभयो। तपाईँको सांसद तपाईँले जिताउनु भयो, तपाईँको भाइ, प्यारो भाइ राजु भाइ, राजु भाइलाई यता अनुपस्थिति छ। त्यसपछि हेर्नुहोस्, तपाईँको जुन ठाउँमा दिल्लीमा आएर तपाईँको हक बन्छ तपाईँको भाइसँग त तपाईँको सांसदसँग दाबी राख्नु, त्यसलाई प्रेसर दिनु, तपाईँले के बुद्धि अप्नाउनु हुँदैछ वा के बाटो अप्नाउनु हुँदैछ राजु भाइले?
हेर्नुहोस्, अब हामीले संसदलाई भनेको कुराहरू यो आज मात्र होइन, बहुत अगाडिदेखि, मैले मात्र होइन, दार्जिलिङको जति पनि पार्टीहरू छन्, जति पनि संस्थाहरू छन्, जति पनि एनजिओजहरू छन्, अनि 11 कम्युनिटी छन्, सबैले नै भारतीय जनता पार्टीलाई पनि राखेको अनि संसदलाई पनि राखेको।
हजुर।
संसदलाई यसै कारणले जिताएको हो कि उहाँले चाहिँ एउटा गोर्खा भएको कारणले गर्दा चाहिँ उहाँले आफ्नो एउटा आइडेन्टिटी क्राइसिस जब मणिपुरमा बस्दाखेरि उहाँले लिएका थिए, चाहे कुनै पनि मेघालयमा होस् चाहे त्रिपुरामा बस्दा लिएका थिए, त्यो आइडेन्टिटी क्राइसिसको लागि उसलाई पनि जरुरत छ र मलाई पनि जरुरत छ। उहाँको पनि कर्तव्य हो र मेरो पनि कर्तव्य हो। यसै आधारमा उहाँले काम गर्नुहुन्छ भन्ने कुरोमा हामीले उहाँलाई संसद बनायौँ, तर आजसम्म हामीले त्यो प्राप्त गर्न सकेका छैनौँ। र मेरो मात्र क्वेसन होइन, आज सम्पूर्ण पहाडको पार्टीहरूको अनि एलायन्स पार्टीहरूको अनि यहाँनिर जति पनि अब अपोजिसन पार्टीहरूको पनि आज यही नै अपिल छ कि हाम्रो एमपीले दिएको वचनहरूलाई आज पुरा किन भएको छैन, पुरा गर्नुपर्छ भन्ने।
पोलिटिकल एनालाइजरको भनाइमा, विश्लेषकको भनाइमा विमलजीले 2007मा ब्लाइन्डर मिस्टेक गरेको थियो।
सिक्स सिड्युललाई ठोक्राएर किन 11मा जति मेरो कुरा सुन्नुहोस् तपाईँले,
गलत, सिक्स सेड्युल हुँदैन, सिक्स सेड्युल हामी मान्दैनौँ, अहिले पनि भन्छु। सिक्स सेड्युलको सपोर्टमा आएको होइन। सिक्स सेड्युललाई हामीले 2007देखि नै हामीले विरोध गरेको, मैले मात्र विरोध गरेर आज बहुसङ्ख्य पहाडको जति पनि कम्युनिटी छ उहाँले विरोध गरेको। आज सिक्स सेड्युल आज उहाँले इन्ट्रोड्युस गर्छ भने 11 जातहरूलाई पहिला उहाँले दिनुपर्छ, Then after चाहिँ सिक्स सेड्युललाई राख्दा केही छ, त्यसमा आपत्ति हामी गर्दैनौँ।
स्ट्याटस दिनुपर्छ। सिक्स सिड्युल दिए पनि तपाईँ आपत्ति हुँदैन। मतलब विमलजी देखिए, तपाईँको भनाइअनुसारमा सिक्स सिड्युलको जुन कुरा भन्नुभयो, 11 स्ट्याटस कम्युनिटीको कम्युनिटी स्ट्याटस दिए पश्चात तपाईँ सिक्स सिड्युल पाए पनि पहाडको एउटा स्टेबल पोजिसनमा आउँछ तपाईँको भनाइमा, न इन फ्युचरमा युटीको बाटो खोलिन्छ, त्यही त भनिन्छ नि त।
हामीले सिधै भनेको छौँ, हामीलाई सिक्स सेड्युल थोप्नुभन्दा पहिला चाहिँ कि चाहिँ हामीलाई चाहिँ भारत देशले चाहिँ पक्का विदेशी होस् भनेर भन्नु, विदेशी हो भनेर भन्नुपर्छ, डाइरेक्ट भन्नुपर्छ। किन सिक्स सेड्युलले चाहिँ हाम्रो बहुसङ्ख्यालाई चाहिँ आज फलदायित्व हुँदैन र सिक्स सेड्युल लागू गर्नुभन्दा अगाडि चाहिँ हाम्रो 11 कमिटीलाई प्राप्त गर्नुपर्छ, दिनुपर्छ। Then after चाहिँ उहाँले सिक्स सेड्युल थोप्दा केही छैन।
अब तपाईँको उम्मिद के छ यो पार्लियामेन्ट सेसनमा? 10 तारिकमा प्राइम मिनिस्टर पार्लियामेन्टमा पनि एउटा सम्भाषण राख्छ अनि 15 अगस्तमा पनि देशको उद्देश्यमा एउटा सम्भाषण राख्छ उहाँ।
हामी प्रतीक्षा गर्दैछौँ उहाँले के भन्नुहुन्छ, अघि उहाँको भिजन के छ, गोर्खामाथिको पोइन्ट अफ भ्यू के छ, उहाँले 15 अगस्तमा उहाँको मन्तव्य के राख्नुहुन्छ, हामी त्यसको प्रतीक्षामा छौँ। किनभने यत्रो वर्ष प्रतीक्षा गर्नु भनेको मामुली कुरो होइन नि। अब त यो फाइनल हुनुपर्छ, फाइनल। अब नानीहरूले पनि त एक्जाम दिएपछि त्यसको त रिजल्ट चाहियो नि, होइन? रिजल्ट भएन भने त्यो नानीलाई त धेरै गाह्रो पर्छ। हामीलाई पनि रिजल्ट चाहियो, भारत देशले रिजल्ट दिनुपर्छ, अमित शाहले रिजल्ट दिनुपर्छ, आज मोदीजीले रिजल्ट दिनुपर्छ। आज हामीलाई एनपीलाई भन्दैनौँ, आज राजु विश्व भारत देशको आज हामी त वान टु वान बात मारेको हो नि, भारतको प्रधानमन्त्रीसँग अमित शाहसँग त वान टु वान बात मारेको, अनि उहाँले हामीलाई यसको एउटा फल दिनुपर्छ भन्ने कुरामा हामी लागेको
ज्यू। तपाईँ कतिको आशावादी हुनुहुन्छ जे गभर्मेन्ट अफ इन्डियाको सत्ताधारी जुन पार्टी छ, गभर्मेन्ट अफ इन्डियामा जुन सत्ताधारी पार्टी छ भारतीय जनता पार्टी, पहाडको लागि कतिको उनीहरू हृदयबाट अब मुटुबाट उनीहरूले पहाडलाई माया गर्छ, के जस्तो लाग्छ?
होइन। अब हेर्नुहोस्, माया गर्नु नभन्नु, माया त अब देशलाई नै माया गर्छ उहाँहरूले, देशको सम्पूर्ण कम्युनिटीलाई माया गर्छ, सम्पूर्ण मानिसलाई माया।
मैले तपाईँको स्पेसली दार्जिलिङको भनेको।
तर हामीले भन्न चाहेको आज भारत देशमा 29वटा राज्य बन्यो, अनि 29वटा राज्य बनिँदाखेरि गोर्खाल्याण्ड चाहिँ किन बनिँदैन? 30औं राज्य बनाउनुलाई काम गरिदेऊ न भन्न चाहेको हामी, 30औं राज्य बनाउनुलाई। अनि हामीलाई पनि माया गर, हृदयबाट माया गर। हामीलाई देशको सात सिमानामा कसैले चढाउ गर्दाखेरि खालि हामीलाई सम्झिनु र हामीले दिएको योगदानलाई त्यसलाई सम्झिनु मात्र होइन, अब देशले केही दिनुपर्छ भन्ने हाम्रो एउटा सोचाइ छ र हामीलाई चाहियो।
विमलजी, हाम्रो च्यानल कोसिस गर्छ लगातार 3 दिन तपाईँलाई लाइभमा ल्याउनु। आज हामी लाइभ लिन पाएन टेक्निकल केही कारणको वजह पनि। धन्यवाद छ तपाईँको फर्स्ट डेको आज यो धरना प्रोग्राम कार्यक्रम सायद समाप्त हुन लागेको छ। Any message for hill peoples?
सबैलाई म धन्यवाद दिन चाहन्छु। हजुरको च्यानल हेरेर बस्ने सम्पूर्ण परिवारलाई अघि उहाँलाई धन्यवाद दिन चाहन्छु। आज हामीले जे जस्तो भए तापनि आफ्नो गरिमा, आफ्नो पहिचान, आफ्नो आइडेन्टिटीको लागि हामी यो अवस्थामा बस्नुको कारण पनि आज हामीले आफ्नो आइडेन्टिटी खोज्दाखेरि आइडेन्टिटी पाउनुको लागि आज हामी यो अवस्थामा छौँ। तर पनि यो अवस्थामा भए पनि हामी व्यवस्थाको निम्ति हामी सङ्घर्ष गरिरहेका छौँ। यो व्यवस्थाको सङ्घर्षमा आज हाम्रो नारी मोर्चाको पहिलो धरना आज सफल भएका छन्। सम्पूर्ण नारी मोर्चालाई म धन्यवाद दिन चाहन्छु। अनि पहाड तराई डुवर्सको सबै सबै मानिसहरूलाई हामी जहाँ बसे तापनि उहाँहरूले यो सबै कुरोहरूलाई चाहिँ उहाँहरूले एउटा लाइक गरिदियोस्, माया गरिदियोस्। अनि हामी चाहन्छौँ हाम्रो आफ्नो छुट्टै राज्य गोर्खाल्याण्ड बनिनुपर्छ, बनेर जानुपर्छ भन्ने उहाँहरूको पनि हरेक भगवान्लाई होस्, ईश्वरलाई होस्, उहाँहरूले प्रार्थना गऱ्यो। सँगसँगै उहाँहरूले जहाँ बसे तापनि उहाँहरूले एउटा उहाँहरूले लाइक गरिदियोस्, एउटा सेयर गरिदियोस् यो हाम्रो जुन चाहिँ कार्यक्रमलाई, यही नै म अनुरोध गर्छु।
धन्यवाद। दर्शक, पहाडवासीप्रति जुन उहाँलाई जुन साथ दिइरहेको थियो पहिला जमानामा, अहिले पनि कतिको साथ दिइरहेछ और उहाँको यो डिमान्डलाई कतिको फुलफिल हुन्छ भनेर उम्मिद गर्दछ। क्यामेरा राजेन्द्र श्रीसँग मिलन चेट्टी, नयाँ दिल्ली, जन्तर मन्तर।